कोपीको पनि मजाले हाँसेको आओस् है, मजाले पाक्छ नि टमाटर अनि हुन्छ। अलिअलि
हजुर हजुर बाबा। आधी पनि छोड्दैन, कराप खुरुप खायो।
अब चाहिँ मेरो यहाँनिर तेल तात्यो, तेलमा चाहिँ म अब मेथी हाल्नेछु। ए खै तात्यो त भन्छु, तात्यो त होला, तातेन भने पनि ठिकै छ, के गर्नु त। ए तातेछ हौ भन, हो तातिँदैन पो। तातेछ। अब चाहिँ म यहाँनिर अलिक नरम हुन्छ। टमाटर चाहिँ हालिदिएँ। अब चाहिँ लाउनको लागि एकछिन मसला पनि छ हाल्दै। मसला चाहिँ मैले अघि नै पिसेको छु यहाँनिर यसरी होइन, जिरा, धनियाँ, लसुन, के पनि अर्को अदुवा मिक्स गरेर मैले पिसिसकेको छु। तर मैले खास चाहिँ मसिनो पारेँ, यहाँ ठुल्ठुलै छ सन्चै। सुरुवात चाहिँ फुकेर गरौँ आगो, खालि आगो फुक्ने सुरु फुक पार्नु चाहिँ म हेर्नुमा हेर्छु। अब चाहिँ नुन लाउँ है तरकारीमा। मैले नुन पनि लगाइसकेँ, फेरि छोपेँ, कति जाडो भयो मरेँ।
फेरि आगो फुकौँ।
मसला हाल्छु ल। मसला पनि लगाएँ, यहाँ टमाटर पनि लगाइदिउँ न, टमाटर लगाएँ।
टमाटर लगाएको हो। अब चाहिँ मैले यसलाई एकछिन चलाउने छु, किनभनेदेखि मसला घोलिनु पऱ्यो नि त, मसला घोलिनु पऱ्यो, त्यस कारण एकछिन चलाउने छु। अब चाहिँ हेरौँ यसको अनुहार कस्तो भएछ। टमाटर पनि हल्का पाक्दैछ होइन, टमाटर पाक्दैछ, मसला पनि मजाले घोलियो, यति भए। कोपीको पनि मजाले हाँसेको आओस् है, मजाले पाक्छ नि टमाटर, अनि हुन्छ अलिअलि एकछिनमा हुन्छ। अलि भर्खरै टमाटर भर्खर त अलिअलि गिलो हुँदैछ, मजाले पकाएर तर धेरै नै हुन्छ होला भन्थे। अब चाहिँ हाम्रो तरकारी पाकिसकेको भनौँ न लगभग। अब चाहिँ हामी खाना खान्छौँ, लगभग उम्लिँदैछ मेरो डारू। चलाउँछु ल। भोक लागिसक्यो। म रेडी भयो खानालाई भयो। अब चाहिँ हाम्रो खाना होइन पाकेर रेडी भइसक्यो र पनि हामीले पस्केर रेडी गरिसक्यौँ। यस्तो गर्नु त बाबा। ए यो चाहिँ हाम्रो खाना है, कोपी आलु अनि धनियाँ बिलौती अनि हरियो अकबरे खुर्सानी छ यहाँनिर खानको लागि। अनि खानको लागि भात छ, लु खाऊँ है त। अब चाहिँ मैले कस्तो पकाएको छु बुढा भन्नु ल खाएर। दाल लगाएँ ल,
अचार कसले?
अचार बुढाले, अचार पनि
बुढाको अचार हो।
बुढाको अचार होइन, बुढाले पकाएको अचार हो। अब चाहिँ मलाई एकदमै खान मन लागेको छ, खाएँ ल।
बब्बाल।
खानु है। मलाई कोपी तरकारी खाने धेरै मन थियो, आज पुरा हुँदैछ। हेर्नु होइन। हेलो, हजुर हुनुहुन्छ घरमै? हुन्छ।
हजुर हजुर बाबा।
मलाई नै थाहा छैन बाबा। मैले पनि त्यही सुनेको मात्र, थाहा छैन बाबा। अब खोइ अब थाहा छैन बाबा, अब काटे काटिन्छ होला, के गर्नु त।
न त्यसो गर्नु न, तिनीहरू नकाट्दा भयो त हो।
खोइ अब त्यही भनेकै अनुसार त होला नि बाबा, थाहा छैन मलाई पनि केही त्यहाँको त।
भातै खानु भन्नु।
खोइ मलाई नि केही थाहा छैन, गएर पनि के गर्नु र म त। हस् हस्, फोकटे हुन्छ कि गएर के गर्नु,
यहाँ चाहिँ हाम्रो बिचमा फोन आएर होइन फोन गरेको, त्यही भएर फेरि खाऊँ स्टार्टै फोकटे गएर के गर्नु, अलमल मात्रै हुन्छ।
काम छैन क्या गएर।
यहाँ त्यो मिठो भात खाँदै गर्दा फोन आएर कस्तो डिस्टर्ब भयो भने खाएँ ल। खानु कस्तो मिठो
भयो, त्यस्तो पिरोले भ्याइरहेछ मलाई। खाइसकिन्छ होला अहिले, खाइसकिन्छ होला।
कोपी। अचार छ नि राइदिउँ
सुन्दैछ। मभन्दा त सानो छौ त हो त, मभन्दा धेरै खान्छौ त।
नै। मैले खाए बाबा त्यो अरूले पनि खाँदैछ नि त, थाहा छ नि तपाईँलाई? मैले खाएर त्यो अरूले पनि खानुपर्ने छ नि त। त्यो चाहिँ हामीले कसैलाई पनि भनेको छैन हामीले, यहाँनिर हाम्रो आफन्तहरूलाई हामीले कसैलाई पनि भनेको छैन है।
वाउ, ल्याएर आधी पनि छोड्दैन, कराप खुरुप खायो।
त्यो कुरा चाहिँ।
आधी मात्र दिउँ भने त
बुढाले फर्स्ट टाइम खुवाएको, म त खुसीले दङ्ग भएर खाइदिएँ नि।
कराप कराप कुरुप खाइदियो।
ल ल
भयो, बोल्दै भयो।
खानु हजुर, खानुहोस् ल ल ल ल ल, पुरै खानुहोस् है, चाहिँ सबै खाइदिएको नि, सुरुचोटि खुवाएको नि। बढी पिरो भयो मलाई भने। तपाईँ पानी खानुहुन्न? म तिनचोटि खाइसकेँ पानी।